नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। सरकारले काठमाडौँको महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने तत्कालीन सरकारको निर्णय उल्ट्याउँदै सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण केन्द्रकै प्रयोगमा रहने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको 2075 भदौ 1 को मन्त्रीपरिषद बैठकले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने निर्णय गरेको थियो। मन्त्री पोखरेलका अनुसार बैठकले खानेपानी तथा ढल व्यवस्थापन परियोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 115 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौता अन्तिम रूप दिन अर्थ मन्त्रालयको सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको छ। सरकारी निकायमा प्रयोग भइरहेका सफ्टवेयर तथा सूचना प्रविधि प्रणालीको अवस्था अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारहरूको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने निर्णय समेत बैठकले मन्त्री पोखरेलले जानकारी दिनुभयो।
गठन गर्ने। 2083 साल वैशाख 10 गतेको नेपाल सरकार मन्त्री परिषद बैठकका मुख्य निर्णयहरू। पहिलो अर्थ मन्त्रालयबाट छ। Integrated water supply and sewerage management sector प्रोजेक्टका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने अमेरिकी डलर 115 मिलियन सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी वित्तीय सम्झौता तथा अन्य सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिने विषयमा वार्ता गर्न अर्थ मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली गठन गर्ने। अर्को नेपाल सरकार मन्त्री परिषदको 2075 भदौ 1 को निर्णय बमोजिम महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको पुरै जग्गा 114 रोपनी 3 आना राष्ट्रपतिको कार्यालयको नाममा हस्तान्तरण गर्ने गरी भएको निर्णयको सट्टामा सो जग्गा पूर्ववत रूपमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले नै प्रयोग गर्ने। सरकारी निकायमा भएका सफ्टवेयर तथा सूचना प्रविधि सम्बन्धी विषयमा अध्ययन गर्न सूचना तथा सञ्चार प्रविधि सल्लाहकारको संयोजकत्वमा अध्ययन कार्यदल गठन गर्ने।
राष्ट्रिय सभाका सांसदहरूले विपद प्रतिकार्य एवं जोखिम नियन्त्रणमा सरकार गम्भीर हुनुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो बताएका हुन्। प्राकृतिक विपद प्रतिकार्यका लागि बलियो संयन्त्र बनाउनुका साथै मानवीय त्रुटिका कारण उत्पन्न हुने विपदका सन्दर्भमा दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। विशेष गरी प्राकृतिक विपद नियन्त्रण र प्रतिकार्यका लागि स्थानीय सरकारलाई सक्रिय बनाउनु पर्नेमा उनीहरूको जोड रहेको छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद नारायण दत्त मिश्रले आगलागीका घटनाहरू बढ्दो क्रममा रहेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न स्थानीय निकायलाई सक्रिय बनाउनु पर्ने बताउनुभयो। उहाँले वन क्षेत्रमा हुने आगलागीमा जनचेतना अभिवृद्धि, दण्ड तथा पुरस्कारको व्यवस्था लागू गर्नुपर्ने र लापरवाही गर्ने व्यक्ति विरुद्ध कडा सन्देश जाने गरी प्रचार गर्नुपर्नेमा उहाँको जोड रहेको छ।
तुरन्तै आगलागीका घटनाहरू दिनानुदिन बढ्दै जाने समस्या छ। त्यसको लागि स्थानीय निकायभित्रको वडा मात्र होइन, टोलहरूलाई, जुन टोलको नजिकमा जुन वन क्षेत्र छ तिनीहरूलाई सक्रिय गराउने कामतिर लाग्न पर्ने हुन्छ। त्यसपछि अब दण्ड र पुरस्कारको व्यवस्था गर्न पर्यो। के भने कसैले सिगरेट खाएर फालेको छ भने पनि त्यसलाई ल्याएर कमसेकम फलानु ठाउँमा यसरी सिगरेट खाएर फालेको हुनाले जङ्गलमा आगो लागेको कारणले यस्तो गरिरहेछ भन्ने कुराको प्रचार ज्यादा हुनु पर्यो। उसलाई दिने सजाय भन्दा पनि प्रचार अलि बढी भइदियो भने अरू पनि त्यसबाट सतर्क हुनेछ। अर्को कुरा सँगसँगै पुरस्कारको व्यवस्था पनि हुनु पर्यो। कसैले कहीँ जङ्गलमा आगो लागेको थियो, त्यो टोलका मानिसहरू आगो निभाए, यसरी यसरी उनीहरूले आगो निभाएर आगलागी नियन्त्रण गरे भन्ने कुरा पनि समाचारमा आउन पर्यो र मान्छेहरूलाई कमसेकम यो दण्ड र पुरस्कारतिर जान पर्ने मैले देखेको छु।
बजेट विनियोजन प्रणालीलाई पहुँच र पहुँचवालाको प्रभावबाट मुक्त गरी नीतिगत आधारमा अघि बढाउनु पर्नेमा विभिन्न दलका सांसदहरूले साझा आवाज उठाएका छन्। गोजीको योजना बोकेर मन्त्रालय धाउने परम्पराको अन्त्य, राष्ट्रिय सदाचार नीतिको कार्यान्वयन र बजेटको दोहोरोपन रोक्नुपर्ने उनीहरूको मुख्य माग रहेको छ। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको पुनरुत्थान, सार्वजनिक ऋणको व्यवस्थापन र कर्णाली तथा सुदूरपश्चिम जस्ता दुर्गम क्षेत्रको न्यायोचित विकासका लागि ठोस योजना ल्याउन सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। कर्मचारी।
तन्त्रको ढिलासुस्ती र केन्द्रीकृत मानसिकता अन्त्य गर्दै आगामी बजेटको उत्पीडित र दूरदराजका जनताको वास्तविक समस्या सम्बोधन गर्नुपर्नेमा उनीहरूको जोड रहेको छ। समग्रमा बजेटलाई पहुँचवालाको खेलौना नभई सुशासन र समृद्धिको वास्तविक ऐना बनाउनु पर्ने उनीहरूको निष्कर्ष रहेको छ।
कतिपय मान्यज्यूहरूको बिचमा पनि समस्या छ यहाँ। अब यही समितिमा बस्ने मान्यज्यूहरूले यसभन्दा अगाडिका वर्षहरूमा पनि र गत वर्षमा पनि उहाँहरूले चाहिँ नि बजेटहरू केही न केही पार्नुभयो। अहिलेसम्म 4 वर्ष भयो म मान्य भएको, अहिलेसम्म एक पैसा पनि बजेट मैले पार्न सकेका छैन। अब यो कहाँ गएर कसरी चाहिँ नि ज्याक जोड्नु पर्ने हो, कहाँ चाहिँ नि के चाहिँ नि फोर्स लाउनु पर्ने हो कि मैले त्यो कम्प्युटरमा बस्ने भाइलाई चिनिनँ कि, अब यो चाहिँ नि बडो विचित्र कुरा छ, मैले बुझ्न सकेका छैन। अब यो नयाँ सरकार चाहिँ नि जुन आएको छ, यो नयाँ सरकार त चाहिँ नि अब बजेट पनि कटौती गरेर, स्वीकृत भएको बजेटहरू पनि कटौती गरेर चाहिँ नि आफ्नो नाम चाहिँ नि कमाइरहेछ। हेरौँ आगामी दिनमा अब कसरी चाहिँ नि प्रस्तुत हुन्छ, त्यो हेर्न बाँकी छ। त्यसैले यो बजेट विनियोजन गर्ने कुरामा र आवश्यकीय उसमा चाहिँ नि एउटा बजेटलाई कोडिङ गरेर त्यसलाई चाहिँ नि व्यवस्थापनमा लाने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने कुरो चाहिँ नि देखियो। यो पटक पटक हामीले समितिमा छलफल गरेका छौँ। अघिल्लो वर्ष पनि हामीले बजेट आउनुभन्दा अगाडि यिनै विषयहरूमा छलफल गरेको र आज तिनै कुरा दोहोरिएका छन्। त्यसैले आगामी दिनमा यसलाई कसरी सुधार गर्न सकिन्छ, मन्त्रालयका चाहिँ नि जिम्मेवार व्यक्तित्वहरू, सचिवज्यूहरू यहाँ चाहिँ आउनुभएको छ, उहाँहरूले हामीले बोलेका कुरालाई जस्ताको तस्तै चाहिँ नि लैदिनु होला र कहाँ के गरेर हामी आएर भन्नुपर्ने हो कि यहाँहरूले चाहिँ नि भनसुन गरेर हुने हो। आगामी दिनमा अनुशासित बजेट आओस्, कोडिङ भएर आओस्, बिना नामको बजेट चाहिँ नि नपरुन् र जनताले जुन अपेक्षा गरेका छन् र जनताको चाहिँ तात्कालिक आवश्यकता जे छ त्यसलाई सही तरिकाले समाधान हुने खालको बजेट आओस् भन्न चाहन्छु।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पनका अध्यक्ष गणेश कार्कीले देशको आर्थिक समृद्धिका लागि ऊर्जा क्षेत्रको विकास अपरिहार्य रहेको बताउनु भएको छ। सांसदहरूसँगको एक छलफलमा अध्यक्ष कार्कीले ऊर्जा क्षेत्रको विकास नभइकन अन्य कुनै पनि विकासको कल्पना गर्न नसकिने बताउनु भएको हो। उहाँले जलविद्युत आयोजनाहरू निर्माणमा भइरहेका नीतिगत र संरचनागत अवरोधहरू हटाउन सरकार र संसदको ध्यानाकर्षण गराउनुभयो। ऊर्जा क्षेत्रमा रहेको नीतिगत र कानुनी अडचनहरूलाई सम्बोधन गर्न 10 वर्षका लागि विशेष कानुन वा ऊर्जा सङ्कटकाल घोषणा गरेर काम अघि बढाउन सरकारसँग आग्रह गर्नुभयो। ऊर्जा क्षेत्रमा रहेका नीतिगत र कानुनी अडचनहरूलाई सम्बोधन गर्न 10 वर्षका लागि विशेष कानुन बनाएर अघि बढ्न उहाँले आग्रह गर्नुभएको हो। विशेष गरी वन तथा वातावरण मन्त्रालयका नीतिहरू विकास मैत्री नभएकोमा उहाँले गुनासो गर्नुभयो। राष्ट्रिय निकुञ्ज र वनका कडा नीतिले गर्दा बाटो, उद्योग र जलविद्युत सबै ठप्प हुने अवस्था रहेको उहाँले बताउनुभयो। उहाँले यसलाई अन्त्य गर्न एकद्वार प्रणाली तत्काल लागू गर्नुपर्ने बताउनुभयो। ऊर्जा क्षेत्र नै देश समृद्धिको मुख्य आधार भएकाले ऊर्जाको विकास बिना अन्य कुनै पनि क्षेत्रको विकास कल्पना गर्न नसकिने उहाँले बताउनुभयो। राजनीतिक परिवर्तनपछि अबको मुख्य एजेन्डा आर्थिक समृद्धि हुनुपर्ने र त्यसमा जलविद्युतको भूमिका निर्णायक रहने उहाँले उल्लेख गर्नुभयो।
ऊर्जाको विकास नभइकन त्यसपछिका कुनै पनि अन्य विकासहरू हामी कल्पना गर्न सक्दैनौँ, किनभने हामी अहिले यो देशमा परिवर्तनपछि अब हिजो थुप्रै खालका पोलिटिकल कुराहरू गर्थ्यौँ, तर अब भनेको आर्थिक अर्थतन्त्रलाई कसरी माथि उकास्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। र सबभन्दा राम्रो कुरा हिजोका इलेक्सन हुँदादेखिका कुरा गर्दाखेरि र थुप्रै राजनीतिक दलहरूले जलविद्युतलाई विशेष प्रायोरिटी दिएको कुरालाई विशेष हामी सबै माननीयज्यूहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र त्यसपछिको 100 बुँदेमा र त्यसपछिको 18 बुँदेमा पनि यो जलविद्युतको क्षेत्रलाई अलिक प्रायोरिटीका साथ अगाडि बढाएको छ। र वास्तवमा जलविद्युतलाई अगाडि बढाइसकेपछि मात्र त्यसपछिका कुराहरू, कृषिका कुराहरू, उद्योगका कुराहरू, अहिले आइटीका कुराहरू भइरहेछ र त्यो सँगसँगै अहिले यो माइनिङका कुराहरू अगाडि आइसकेका छन्। र सबभन्दा राम्रो कुरा भन्दा वास्तवमा अहिले हामीलाई दुःखको कुरा हो हुन त अब थुप्रै पेट्रोलियम पदार्थको समस्याले गर्दाखेरि केही हामीले समस्याहरू झेलिराख्नु परेको छ। तर पनि के छ भने हामी नेपालीले नेपालमा उत्पादित प्रडक्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने एक खालको यसले सन्देश दिन खोजे जस्तो लाग्छ कि।
सरकारसँग विपद व्यवस्थापनका लागि स्रोत तथा साधनको अभाव रहेको पाइएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सो कुराको जानकारी गराएको हो। प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले त्यस्ता खालको अभाव हुन नदिनका लागि आफूहरूले निजी क्षेत्रसँगको सहकार्यमा जोड दिनुपर्ने समेत स्पष्ट पार्नुभयो। मनसुन जन्य विपद व्यवस्थापनका लागि हवाई उद्धारका लागि आवश्यक पर्ने हेलिकप्टर, डुङ्गा, ड्रोन लगायतका व्यवस्थापन गर्नका लागि निजी क्षेत्रसँग सहकार्य गर्नु परेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी प्रमुख भट्टले गत वर्षमा जस्तै यस वर्ष पनि विपद व्यवस्थापनका लागि अभाव भएका स्रोत र साधनको थप व्यवस्थापनका लागि निजी क्षेत्रसँगको सहकार्यमा जोड दिएको बताउनुभयो।
सहकार्यको उसमा गत वर्ष हामीसँग सामग्री अभाव छ। अभाव भएपछि हामीले ड्रोनका सम्बन्धमा ड्रोन एसोसिएसनहरू दुईटा रहेछ नेपालमा, उहाँहरू दुइटैसँग सम्झौता गरेका थियौँ। हामीलाई परेको बेला उहाँहरूले ड्रोन उपलब्ध गराउने, ड्रोन र पाइलट र ड्रोन र पाइलटलाई सम्बन्धित ठाउँमा पुर्याउने व्यवस्थापन र उहाँहरूको त्यहाँ खानादेखि लिएर बस्ने व्यवस्थापन प्राधिकरणले गर्ने भन्ने थियो। त्यसै गरी हेलीका सम्बन्धमा गत वर्ष थियो, त्यो अहिलेसम्म जारी छ। काठमाडौँ उपत्यकाभित्र हेली उद्धार उहाँहरूले फ्री गरिदिने निजीले पनि, अनि काठमाडौँ बाहिरकोमा न्यूनतम लागतमा उहाँहरूको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गरिदिने भन्ने हिसाबको एसोसिएसन थियो। त्यसै गरी हामीसँग डुङ्गाहरूको पनि अभाव छ, त्यही भएर राफ्टिङ एसोसिएसनसँग हामीले एग्रिमेन्ट गरेका थियौँ। आवश्यकता पर्दाखेरि उहाँहरूले राफ्टिङवालाहरूले बोट र बोट चालक पनि दिने भनेर एग्रिमेन्ट भएको थियो। यो वर्ष पनि हामी निजी क्षेत्रसँग अरू केही सहकार्य थप्न सकिन्छ कि भनेर अध्ययन गरिरहेका छौँ।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको बताउनु भएको छ। बिहिबार बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उहाँले इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटनाहरू वृद्धि भएको बताउनु भएको हो। उहाँका अनुसार विशेष गरी महिला र युवाहरू साइबर अपराधका घटनाबाट बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। त्यसैगरी बुलिङ र हेरासमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी प्रहरीकोमा परेको छ। एकाउन्ट ह्याकिङ, अनलाइन ठगी, धम्की दिने, यौनजन्य हिंसा जस्ता गतिविधि व्यापक बन्दै गएको उहाँले बताउनुभयो। महानिरीक्षक कार्कीले सामाजिक सञ्जाल प्लेटफर्महरू विदेशी कम्पनीद्वारा सञ्चालित भएकाले साइबर अपराध सम्बन्धी मुद्दाहरूमा अनुसन्धानका लागि आवश्यक विवरण प्राप्त गर्न ठूलो चुनौती रहेको बताउनुभयो।
प्रचलित र लोकप्रिय सामाजिक सञ्जालका प्लेटफर्महरू सबैजसो विदेशी कम्पनीद्वारा सञ्चालित भएकोले हामीलाई आवश्यक विवरण प्राप्त गर्न र नेपालमा तिनीहरूका प्लेटफर्म कसैको पनि छैन र बाहिरबाट हाम्रो नेटवर्क छैन। हामी खासमा चाहिँ कुरा धेरै राम्रा कुरा गरेका छौँ बाहिर पब्लिकली, तर कानुनमा हामीले त्यसको व्यवस्था गरेका छैनौँ। त्यसकारणले यो फेसबुक, इन्स्टाग्रामबाट डिटेल प्राप्त गर्नको लागि हामीलाई यो चाहिँ व्यक्तिगत सम्बन्धको आधारमा गरेका छन् हाम्रो प्रहरी कर्मचारीहरू। यिनले 20 देखि 25 दिनसम्मको समय लाग्छ। सामान्य किसिमका जस्तो हरासमेन्ट भए, बुलिङ भए, सेक्सटोर्सन भए, सेक्सटिङ भए, ब्ल्याकमेलिङको हकमा चाहिँ युजर डिटेल चाहिँ मोटामोटी एक हप्तासम्म प्राप्त हुन्छ। जहाँसम्म यो जुन माइनरहरूको मिसिङको कुरा छ, सुसाइडको कुरा छ, त्यसमा चाहिँ हामीलाई टेन्टेटिभली 24 घन्टाभित्र सूचना दिएको पाइन्छ। अन्य केसमा चाहिँ एक हप्ता दिन चाहिँ न्यूनतमले लगाइदिन्छन्। त्यस कारण पनि हामीलाई थोरै टाइम, हामीसँग सोसल मिडियाको प्लेटफर्म नेपालमै नभएको हुनाले थोरै टाइम लाग्ने नै हुन्छ यो अनुसन्धान गर्नलाई। हाम्रो पकडमा भएर होइन, यो फेरि हाम्रो पकड बाहिर भएकोलाई हामीले दुईवटा चिज भन्छौँ। हामीले एउटा खुकुरी रम खुवाएर, अर्को खुकुरी दिएर व्यक्तिगत रूपमा हाम्रा प्रहरी कर्मचारीहरू सिङ्गापुर, दुबई, भारतमा जो अपराध अनुसन्धानको तालिम गर्न जान्छन्, त्यही बेला उनीहरूले उपहारस्वरूप त्यहाँ दिएका कारणले स्थापित सम्बन्धलाई उपयोग गरेर त्यो सम्बन्धको सेतुले यहाँ अनुसन्धान गर्ने काम गरेका छन् व्यक्तिगत तौरबाट।
गण्डकी प्रदेश सरकार मातहतको पूर्वाधार विकास कार्यालय कास्कीले लामो समयदेखि सडक निर्माण कार्य अलपत्र पारेका दुईवटा निर्माण कम्पनीलाई ठेक्का किन नतोड्ने भन्दै 7 दिने अल्टिमेटम दिएको छ। कार्यालयले बिहिबार सार्वजनिक सूचना जारी गर्दै सन्तोषजनक रूपमा काम नगर्ने र म्याद थपका लागि समेत चासो नदेखाउने निर्माण व्यवसायीलाई ठेक्का अन्त्य गरी कालो सूचीमा राख्ने चेतावनी दिएको हो। कार्यालयले कास्कीको पुम्दी भुम्दी, स्याङ्जाको फेदीखोला सडक र फुर्सेखोला रामदी मटिखान देउराली सडक निर्माणको जिम्मा पाएका कम्पनीहरूलाई अन्तिम मौका दिएको छ।
डिभिजन सडक कार्यालय पोखराबाट सम्झौता भएपछि पूर्वाधार विकास कार्यालयमा हस्तान्तरण भएका यी आयोजनामा निर्माण व्यवसायीले चरम लापरवाही गरेको कार्यालयको ठहर रहेको छ। पुम्दी भुम्दी स्याङ्जाको फेदीखोला सडक निर्माणको ठेक्का शङ्कर माली निर्माण सेवा प्राली काठमाडौँले लिएको थियो। त्यस्तै फुर्सेखोला रामदी मटिखान देउराली सडकको 0 देखि 14.5 किलोमिटर खण्ड निर्माणको जिम्मा एसबीए साप सिरुवा जेबी काठमाडौँले पाएको थियो। यी दुवै कम्पनीले लामो समयदेखि निर्माण कार्य सम्पन्न गर्न कुनै तत्परता नदेखाएको सूचीमा उल्लेख गरेको छ। सार्वजनिक खरिद नियमावली 2064 र सार्वजनिक खरिद ऐन 2063 को प्रावधान अनुसार ठेक्का किन नतोड्ने भन्ने विश्वसनीय स्पष्टीकरण 7 दिनभित्र पेश गर्न कार्यालयले निर्देशन दिएको छ। त्यस्तै स्पष्टीकरणसँगै आगामी 15 दिनभित्र निर्माणस्थलमा फुल्ली मोबिलाइजेसन अर्थात् पूर्ण रूपमा उपकरण र जनशक्ति परिचालन गरी काम सुरु गर्न समेत भनिएको छ। तोकिएको समयमा चित्तबुझ्दो जवाफ नआए वा काम सुरु नभए प्रचलित कानुन बमोजिम ठेक्का अन्त्य गरिने कार्यालयले जनाएको छ। ठेक्का तोडिएकोमा निर्माण कम्पनीको धरोटी र कार्य सम्पादन जमानत जफत गरिनेछ। साथै कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गर्ने र बाँकी रहेको काम सम्पन्न गर्न लाग्ने थप खर्च समेत सरकारी बाँकी सरह सम्बन्धित व्यवसायीबाटै असुल उपर गरिने कार्यालयको चेतावनी रहेको छ। विशेष गरी फुर्सेखोला रामदी मटिखान सडक खण्ड निर्माणमा भएको ढिलाइले स्थानीय बासिन्दा र यात्रुले लामो समयदेखि सास्ती भोग्दै आएका छन्। हिउँदमा धुलो र बर्खामा हिलोका कारण यो भेगको जनजीवन प्रभावित बनेको छ। निर्माण व्यवसायीले विभिन्न बहाना बनाएर काम रोक्दा आयोजनाको लागत र समय दुवै बढ्दै गएको छ। मटिखान क्षेत्रका स्थानीयले सडक निर्माण छिटो सक्न पटक पटक दबाब दिएका थिए। आयोजनाको प्रगति विवरण र अब काम सम्पन्न गर्ने ठोस योजना नआए कास्की पूर्वाधार कार्यालय कडा रूपमा प्रस्तुत हुने संकेत देखिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्की बिहिबार एक कार्यक्रमबीच सम्मानित हुनुभएको छ। गण्डकी प्रदेशको उत्कृष्ट कर्मचारी घोषित हुनुभएको र शान्ति सुरक्षा क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको उच्च कदरका साथ फोनिज कास्कीले सम्मान गरेको हो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ कास्की शाखाद्वारा आयोजित नयाँ वर्ष 2083 को सन्दर्भमा आयोजित शुभकामना आदान प्रदान एवं मैत्रीपूर्ण सद्भाव विकास कार्यक्रम मार्फत कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका रजिस्ट्रार विमला भण्डारीले सम्मानपत्र, फेटा र मालाले सम्मान गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै रजिस्ट्रार भण्डारीले कार्यक्रमले एक आपसमा भाइचारा, एकता र सुमधुर सम्बन्धमा कोसेढुङ्गा साबित गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एकले अर्कालाई एक आपसमा सम्मान गर्ने बानीको विकास गर्नुपर्नेमा जोड दिनुहुँदै आफ्नो अधिकार प्रयोग गर्दा अरूलाई हनन गर्न नहुने बताउनुभयो। विशेष अतिथिहरू फोनिज सङ्घीय सचिव एमबी आस्था मगर, जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्की र कुमुदिनी होम्सका संस्थापक तथा नेवाखल कास्कीका अध्यक्ष अशोक पालिखेले मैत्रीपूर्ण सद्भावलाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा फोनिज गण्डकी प्रदेशका इन्चार्ज रुद्रबहादुर श्रीस मगर, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ कास्कीका अध्यक्ष मिनमाया तामाङ, तमुहुल छोजधी गुरुङ, राष्ट्रिय परिषद कास्कीका अध्यक्ष सीता गुरुङ, आदिवासी जनजाति लोकतन्त्रवादी महासंघ गण्डकी प्रदेशका जितबहादुर तम्मु, दलित महिला संघ कास्कीका अध्यक्ष लक्ष्मी खाती परियार लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका नवनिर्वाचित कार्य समितिलाई प्रमुख अतिथि मार्फत खादा लगाई बधाई ज्ञापन गरिएको थियो भने आर्थिक सहयोगदाताहरू अशोक पालिखे, सीता गुरुङ, जितबहादुर गुरुङ र चिजकाजी गुरुङलाई सम्मानपत्र र खादाले सम्मान गरिएको थियो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ कास्कीका अध्यक्ष बीना कुमारी थापा मगरको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य सदस्य धनबहादुर तामाङ र सहसचिव प्रार्थना मानन्धरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ र राष्ट्रिय खेलकुद परिषदबीच नेपाली फुटबलमा देखिएको पछिल्लो सङ्कट समाधानका लागि औपचारिक वार्ता सुरु भएको छ। बिहिबार एन्फाका महासचिव किरण राईले राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूलाई भेटेर फिफाले पठाएको पछिल्लो पत्र हस्तान्तरण गर्नुभएको हो। महासचिव राईका अनुसार फिफाले आगामी मे 4 सम्मको समय सीमा तोक्दै नेपाली फुटबलमा देखिएको हस्तक्षेपको अवस्था अन्त्य गर्न पत्र पठाएको हो। राष्ट्रिय खेलकुद परिषद, फिफा, एएफसी र एन्फाबीच यसअघि भएको भर्चुअल छलफलपछि फिफाले यो नयाँ पत्र पठाएको हो। विवादको बीचमै एन्फाले वैशाख 14 गते सोमबारदेखि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा बोलाउने निर्णय गरेको छ। यसलाई रणनीतिक चाल नभई फुटबलको दायित्व भएको राईले दावी गर्नुभयो। नेपाली फुटबल क्षेत्र अब केवल खेल मात्र नभई एउटा अर्ध व्यावसायिक उद्योग बनिसकेकाले यसमा आश्रित हजारौं खेलाडी, प्रशिक्षक र रेफ्रीहरूको भविष्य संरक्षण गर्नु राज्य र सङ्घको दायित्व भएको उहाँले बताउनुभयो।
फुटबलमै निर्भर रहेका व्यक्तिहरूलाई न्याय दिनका लागि पनि छिटो निकास आवश्यक रहेको उहाँको धारणा रहेको छ। नेपालको खेलकुद कानुन र फिफाको विधानबीच देखिएको नीतिगत टकरावका कारण समस्या उत्पन्न भएको भन्दै राईले इमान्दारीपूर्वक काम गरिरहेको दावी गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदसँगको वार्ता सकारात्मक रहेको र आगामी दिनमा पनि छलफल जारी रहने उहाँले जानकारी दिनुभयो। समर्थकहरूलाई आश्वस्त पार्दै उहाँले कुनै अपराध नभएको र भविष्यका लागि दीर्घकालीन निकास निस्किनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
अहिले हामीलाई फिफाबाट अस्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषद, फिफा, एएफसी र एन्फा बिचमा चाहिँ भर्चुअल मिटिङ भएको थियो। यदि एन्फाको अहिलेको अवस्थाको सन्दर्भमा, यो निलम्बन लगायतको सन्दर्भमा, निर्वाचन लगायतको सन्दर्भमा छलफल भएको थियो र त्यो छलफल पश्चात चाहिँ राष्ट्रिय खेलकुद परिषदको तर्फबाट पनि पत्रचार भएको थियो र त्यही वरिपरि त्यही पृष्ठभूमिमा चाहिँ अहिले फिफाले एउटा फेरि पत्र हामीलाई पठाएको छ र 4 मेसम्म चाहिँ यो सस्पेन्सन खोल्नु पर्यो भन्ने फिफाको पत्र छ। त्यो सस्पेन्सन पछाडि छलफल गर्न सकिन्छ भन्ने चाहिँ फिफाको पत्र भएकोले हामी यहाँ आएर छलफल त्यो पत्र बुझायौँ र त्यही विषयमा छलफलहरू हामीले गऱ्यौँ।
सो पोजिटिभ प्रतिक्रिया आयो कि कस्तो आयो?
म अब समस्या समाधानको निम्ति सकारात्मक नै देखेँ मैले उहाँहरू पनि र अब अझै धेरै छलफल चाहिँ गर्नुपर्ने आवश्यक देखिन्छ। छलफललाई हामी निरन्तरता नै दिन्छौँ। परिणामको हिसाबले अहिले नै यही परिणाम हुन्छ भन्ने त अब निष्कर्ष निस्केन।
हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारहरूलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।